नमस्कार, सुदूर सन्देश टेलिभिजनको सुदूर सन्देश संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुमा पनि कुराकानी गर्दै आइरहेका छौँ। तर आज हामीले अलि फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। आज किसान र कृषिका कुराकानी गर्न गइरहेका छौँ। हामीले आज नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य अर्थात् राजनीतिमा पनि लागिरहनुभएका व्यक्तित्व गणेश ढकालजी, उहाँ चाहिँ अहिले कृषि क्षेत्र, कृषि कर्मलाई पनि प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ। पछिल्लो समयमा ड्रागन फ्रुट्सको खेती लम्की चुहा नगरपालिका वार्ड नम्बर 1 को पूर्वी लम्कीमा उहाँले ड्रागन फ्रुट्स खेती चाहिँ शुभारम्भ गर्नुभएको छ। मैले राजनीतिलाई छोडेर किन चाहिँ यो ड्रागन फ्रुट्स अथवा कृषितर्फ, कृषि कर्मतर्फ कसरी आकर्षित हुनुभयो र उहाँले के के गरिरहनु भएको छ र उहाँले गरेका कामहरू, उहाँले चाहिँ ड्रागन फ्रुट्सको खेतीलाई कसरी अगाडि बढाइरहनु भएको छ र सम्भावनाका बारेमा पनि उहाँसँग कुराकानी आज गर्नेछौँ। र यसै क्रममा म सर्वप्रथम हाम्रो गणेश ढकालजीलाई यो संवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुर। अनि आरामै हुनुहुन्छ?
हजुर, ठिकै छु।
अनि यहाँ त मैले अघि पनि भने, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य अथवा राजनीतिको एउटा अग्रभागमा लागेको व्यक्ति अहिले पछिल्लो कृषि कर्मतर्फ आकर्षित हुनुभएको रहेछ। त्यसमा पनि ड्रागन फ्रुट्स भन्ने खेती शुभारम्भ गर्नुभएको छ। यतातिर जाने प्रेरणा अथवा हौसला अथवा यतातिर जाने किन, कसरी निर्णय गर्नुभयो?
अब यसमा मुख्य कुरा त अब हामी नेपाल कृषि प्रधान देश नै हो भनिन्छ। त्यसमा पनि दोस्रो कोरोनामा, पहिलो कोरोनामा म आफै कोरोना परेँ होइन। मलाई झुट्टा मुद्दामा प्रहरीले गिरफ्तार गरेको थियो र हिरासतमै कोरोना भएँ र सबैको पहलबाट म त्यहाँबाट उपचारमा निस्किन सफल भएँ।
हजुर।
त्यसपछि दोस्रो कोरोनामा कोरोनाको महामारी उच्चतम रूपमा भएको बेला मैले बुवा, मामा, ससुरा, आफन्तहरूलाई गुमाएँ। त्यसपछि हाम्रो बुवा कृषिप्रति प्रेरित हुनुहुन्थ्यो, कृषि गरिरहनुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो, बुवाको प्रेरणा थियो। दोस्रो फेरि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले उत्पादनको नीति लियो, जसमा हाम्रो आदरणीय महासचिव विप्लव सिंह त्यो उत्पादनमा आफै चाहिँ लाग्नुभयो र हाम्रो बैठकमा छलफल पनि भयो। हरेक क्याडरहरूले उत्पादनमा जोडिनुपर्छ भन्ने भयो। यो दुवै कुराले मलाई प्रेरित गर्यो र आवश्यकता पनि हो, अहिलेको आवश्यकता। मान्छे थोरै पैसा कमाउनको लागि विदेश भागिरहेछ, अब आफ्नो देशमा केही गर्नै चाहन्न।
अनि
यो अवस्थामा चाहिँ केही गर्नुपर्छ, अरूलाई पनि उत्प्रेरणा मिलोस् भनेर चाहिँ।
कृषिका अरू सम्भावना हुँदाहुँदै यहाँले ड्रागन फ्रुट्सकै किन रोज्नुभयो, यो विषय चाहिँ सुनौ न।
अब यो यस्तो छ, नेपालमा परम्परागत कृषि खेतीको कारणले गर्दा अब मान्छे आत्मनिर्भर बन्न सकेको छैन, उत्पादनमुखी बन्न सकेको छैन। त्यसो हुँदाखेरि यो ड्रागन फ्रुट भनेको एउटा चाहिँ बहुआयामिक पोषक तत्त्व हो। यसमा 13 किसिमको पोषक तत्त्व हुन्छ र यो स्वास्थ्यवर्धक फल हो, स्वास्थ्यलाई राम्रो बनाउँछ। यो कब्जियतदेखि लिएर क्यान्सर रोगसम्मलाई निर्मूल पार्न सहयोग पुर्याउँछ। यसले रगत शुद्धिकरण गर्ने, रातो हेमोग्लोबिन बढाउने देखि लिएर यसमा चाहिँ भिटामिन, प्रोटिन, आइरन, क्याल्सियम, अनि चाहिँ यो भिटामिन सी 5, 3 देखि लिएर हुन्छन्।
यसका त यी फाइदाहरू भए। हजुर।
र मैले के भनेपछि अब यो
यहाँ चाहिँ कसरी चाहिँ यतापट्टि जाने चाहिँ निर्णयमा पुग्नुभयो?
चाहिँ के हो भनेपछि अब खेती नै गरेपछि अलिक उत्कृष्ट खेती गर्नुपर्छ र आम्दानीमूलक खेती गर्नुपर्छ। र त्यसमा पनि फलफुल खेती गर्दा अहिलेको आवश्यकता के हो, अहिले विषादीयुक्त चाहिँ फलफुलहरू बजारमा छ। ड्रागन फ्रुटको खेती गर्दाखेरि विषादी प्रयोग गर्न हामीले गरेका छैनौँ। यसलाई अर्ग्यानिक ढङ्गले बनाउँदा यसको बजार पनि राम्रो हुन्छ र स्वास्थ्यलाई पनि फाइदा हुन्छ भनेर हामीले गरेको यो।
हजुर। अनि त्यसो यसको शुभारम्भ अथवा यसको यो खेतीको कहाँबाट रहेछ अनि कसरी यसको प्रविधिको बारेमा कसरी जानकारी लिनुभयो?
हो, यो चाहिँ मैले लगभग आजभन्दा 4 वर्ष अगाडि चाहिँ मैले 4-4.5 वर्ष अगाडि नै दाङमा एउटा के अरे लोकेन्द्र विष्ट मगरजीले चाहिँ गर्नुभएको थियो, पूर्व मन्त्रीजीले गर्नुभएको थियो।
हाम्रो पूर्व मन्त्रीजी। हजुर।
उहाँले चाहिँ ड्रागन फ्रुटको खेती गर्नुभयो, त्यो भिजिट पनि गरेको थिएँ र हेरेको थिएँ। त्योभन्दा पहिला म काठमाडौँमा एउटा काममा जाँदाखेरि सबभन्दा राम्रो फल के हुन्छ भन्दाखेरि 1200 रुपियाँ किलो भनेर चाहिँ ड्रागन फ्रुट मैले किनेर खाएको थिएँ।
हजुर हजुर।
राम्रो फल त्यस बेला 1200 रुपियाँ किलोको दरले मैले किनेर खाएको थिएँ। अब मैले मनमा सोचेको थिएँ भविष्यमा फल लगाउँदा यही गर्नुपर्छ, राम्रो रहेछ यो भन्ने परेको थियो। तर उहाँको त्यो फर्म पनि भिजिट गऱ्यौँ। त्यसपछि मैले खेती नै गर्नु पर्दाखेरि यही नै गर्नुपर्छ भन्ने मलाई पछि लाग्यो र यसको आयु भनेको 20 वर्ष छ र यसलाई चाहिँ एकपल्ट, हजुर हजुर, एकपल्ट लगायो भने 20 वर्षसम्म चल्छ होइन।
एउटा यो बोर्ड चाहिँ 20 वर्षको चाहिँ
अनि यो चाहिँ
यो लगाउँदाखेरिको प्रक्रियाहरू के हुन्छ?
यसको हामीले खाल्टो खनेर पोल ठड्याउने, खाल्टो खन्ने, त्यो तल चाहिँ कम्पोस्ट मल 25 किलोसम्म कम्पोस्ट मल राख्ने, त्यसमाथि चाहिँ माटोले पुरेर त्यसमाथि बिरुवा लगाउने र यसलाई चाहिँ माथि लहरा यो हाँगा माथि आइसकेपछि यसलाई चाहिँ योलाई ठाँग्रो मानिन्छ होइन।
हजुर हजुर हजुर।
अब ठाँग्रो कस्तो राख्ने भने विभिन्न ढाँचामा बन्छ, त्यो केही भएन।
कति समयमा यो तयार हुन्छ यो चाहिँ?
यो हाम्रो बारीमा बिउ ल्याउँदाखेरि हामीले बाँकेबाट पनि बिउ ल्याएका थियौँ। यो खास चाहिँ मलेसियन रेड भन्ने एउटा हामीले यसको नाम दिएका छौँ, रातो मिठो ड्रागन फल भन्ने। हाम्रो यहाँको फल चाहिँ मिठो छ र प्रसिद्ध छ। यो चाहिँ गत साल हामीले एउटा नारा दिएका थियौँ, सके दानो नत्र चानो चखाउने, सके दानो नत्र चानो भन्ने थियो। त्यसमा हाम्रो चाहिँ बारीमा गत साल 1155 जनाले भिजिट गर्नुभएको थियो र 90 किलो फल हामीले चखाएका थियौँ। र यो स्वादले पनि यो प्रसिद्ध हुनुको कारण हाम्रो चाहिँ यो विषादी रहित छ र चाहिँ हामीले यसको स्वाद चाहिँ एकदम मिठो, रातो मिठो भनेका छौँ।
हजुर, यसको जस्तो यसमा यो फुलहरू अहिले जस्तो फुलिरहेको छ, यो फुलिरहेको फुलहरू कति समयमा यो फुल्छ?
हजुर हजुर। यो बिरुवा लगाएको 10 महिनामा हाम्रो फुल्न सुरु भएको। मुख्यतः नेपालमा यसको सिजन भनेको असारदेखि कार्तिकसम्म हो फुल्ने, अनि फल यसको मङ्सिर पुससम्म पनि रहन्छ। र यो फुल फुल्न यो कोपिला, यहाँनिर यो कोपिला देख्नु भएको छ, यो कोपिला तयार भएको 10 दिनमा फुल फुल्छ, 10 दिनमा।
र यस सुबारामा चाहिँ यही फुल हो होइन यो फुलको?
यो फुल फुलेको 10 दिनपछि, फुल फुलेको 1 महिना यो फुल फुलिसकेको छ।
अनि त्यसपछि तयार कति समय हुन्छ? तयार कस्तो हुन्छ यो चाहिँ?
अब यो 3 देखि 4 दिनमा झर्छ, एक दिनमा ओइलाइहाल्छ। हिजो राति फुलेको यो फुल, अनि 1 महिनामा यो फल चाहिँ तयार।
यसको फल एकचोटि देखाउँ, हेरौँ न यसको फल चाहिँ कस्तो हुन्छ।
हजुर हजुर हजुर। यहाँ यो 35 देखि 40 दिनभित्र पाकेको फल यहाँ छ हामीसँग।
यो तयारी, यो तयारी हो यो।
यसको धेरै हजुर, यो फल यो पहिला हरियो थियो होइन, यतापट्टि यो हेर्नु भएको छ हजुरले, यो हरियो छ, पाक्यो भने रातो हुन्छ, यसलाई हरियोमा टिप्न मिल्दैन।
ए, कति दिनमा यो चाहिँ हरियो चाहिँ रातोमा?
यो 35 देखि 40 दिनमा।
35 दिनमा हरियो फुल चाहिँ जस्तो फुल जस्तो यहाँले भन्नुभयो, यो जस्तो यो फुल हेरिरहेछौँ, यो फुल फुलिसकेपछिको अनि त्यो रातो चाहिँ कति दिनमा तयार हुन्छ?
तापक्रम मिल्यो भने 1 महिनामा पनि पाक्छ। हजुर हजुर हजुर। 35-40 दिनमा, 40 दिनमा, 35-40 दिनमा, 35-40 दिनमा रातो तयार।
35-40 दिनमा। अनि यसको मार्केटको कुराहरू यहाँ चाहिँ जस्तो लम्की भनौँ न, यो क्षेत्रमा बसिरहँदाखेरि यसको मूल्य अहिले कतिमा यहाँले बेचिरहनु भएको छ, कस्तो खालको छ त?
हजुर हजुर। ए हजुर, हामीले अहिले यसको रेट भनेको 550 खुद्रा रेट र 500मा पनि दिइरहेका छौँ अहिले।
जस्तो यो यसमा यो हरियो फुलिरहेछ नि, यो एउटा बोटमा कतिवटासम्म फुलहरू फुल्छ?
यो यसको यति फुल्ने भन्ने त हुँदैन, तर राम्रो स्वस्थ बिरुवा भयो भने अब एक लटमा कहिले 2-3 किलो 4-5 किलो पनि फल्छ, कम्तीमा 1 किलो एक लटमा फल्छ। अब यो चारवटै फल्छ होइन, यहाँ आइरहेको छ।
हजुर,
अब एउटा बोटले एउटा सिजनमा कम्तीमा पहिलो वर्ष हामीलाई अब 7-8 किलो दिएको थियो, यो वर्ष हाम्रो 12 देखि 15 किलो आउँछ एक झाङले, एक झाङ।
भनेपछि जस्तो एउटा बोट यहाँले रोप्नुभयो भने 20 वर्षसम्मलाई चल्यो।
हजुर हजुर, यो 20 वर्ष चल्छ र यसको हाँगा काटेर फेरि बिरुवा बनाउन पनि मिल्छ।
ए, कलमी पनि बनाउन सकिन्छ।
त्यसो बनाउँदा छिटो फल्छ, दानाबाट पनि फल्छ होइन, दानाबाट फलेको चाहिँ अलि ढिलो हुन्छ भन्ने छ।
हजुर, जस्तो यहाँले कति क्षेत्रमा अहिले यो खेती अहिले सुरु गर्नु?
हामीले जम्मा 5 कट्ठा क्षेत्रमा गरेका छौँ, अहिले 200 पोलहरू लगाएका छौँ र हामीले अझ 5 कट्ठा यो तारबार गरेका छौँ, हामीले 5 कट्ठा अझ थप्दैछौँ।
हजुर,
यो वर्ष हामी लगाउँछौँ र 10 कट्ठामा हुन्छ हाम्रो बारी।
10।
अनि जस्तो मैले अघि जोड्न राजनीति र कृषिको कुरा जोडिरहेको थिएँ। अनि अब जस्तो अहिलेको मान्छेहरू, अहिलेका जो व्यावसायिक रूपमा अथवा यहाँ काम छैन भन्दै जुन युवाहरू बाहिर पनि पलायन हुने, बाहिर जाने, नेपालमा कोही रहँदै नरहने भन्ने खालको अवस्था अथवा समाचारहरू हामीले सुनेका छौँ। के यसले यस्तो खालको त्यो बेरोजगारीलाई रोक्न सक्ने अनि रोजगारीको सम्भावना बढाउन सक्ने यस्तो खेतीहरूले के छ र सम्भावना?
धेरै सम्भावना छ। अब हामीले के आग्रह गर्छौँ भने चाहिँ मुख्यतः राजनीतिको यो देशको सबै नीतिहरूको मुख्य नीति भनेको राजनीति हो। राजनीति सही नभएका कारणले मान्छे युवा पलायन भएका हुन्। देशमा रोजगारी पनि छ, सम्भावना पनि छ। हाम्रो देशमा बिग्रेको त केही पनि छैन। हामी गरिब भएको कारण, नेपालीहरू गरिब हुनुको कारण मुख्य राजनीति हो। राजनीति कस्तो भयो भने दलालहरू, भ्रष्टहरू, कमिसनखोरहरूको संरक्षक भयो होइन। हामीले राजाले राम्रो विकास गरेन भने राजतन्त्र फाल्यौँ, त्यसपछि बहुदल आयो, बहुदल पनि राम्रो गरेन, फेरि चाहिँ गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याउँदाखेरि पनि राजनीति समझतामा गएर टुङ्गियो। समता गएर टुङ्गिए, संविधानका केही धाराहरू त बदलिए, तर प्रवृत्तिहरू बदलिएर अहिले भ्रष्टाचार संस्थागत भइरहेछ।
भइरहेछ।
अहिले नेताहरूले आफ्नो छोराछोरीलाई विदेश पढाउने पहुँचवालाले चाहिँ अनि उच्च पदस्थ चाहिँ अधिकारीहरू चाहिँ ग्रिन कार्ड लिएर विदेश बस्ने जो परम्परा छ र श्रमिकहरूलाई फ्री भिसाको जो अवधारणा गरेको छ, यो कारणले मान्छे विदेश पलायन भएको छ।
त्यो गर्नु। अनि गणेशजी, जस्तो यो विषयलाई अलिकता चर्चा अथवा अलिक यहाँले धेरै मान्छेहरूले भिजिट पनि गरे भन्नुभयो, अनि यहाँको यो ड्रागन फ्रुट्सको यो जुन खेती हेरिसकेपछि मान्छे ल नि त म पनि गर्छु भनेर तपाईँसँग राय सल्लाह लिएर के यसो गरिरहेछन्?
यो हजुर। धेरैजना आएका छन् र धेरैले बिरुवा पनि लगेका छन् होइन। 5-7 जना युवाहरू व्यावसायिक रूपमा लाग्नु पनि भएको छ। हामीलाई यो छैन कि ड्रागन नै गर्नुहोस् भन्ने छैन। मेरो खेती गर्नको उद्देश्य के हो भने एउटा त म आफै आत्मनिर्भर बन्ने, दोस्रो के हो भने अरूलाई पनि उत्प्रेरणा जागोस्, नेपालमा केही छ, मैले धेरै सम्भावना देखिरहेको छु।
अनि यहाँ को कोले भिजिट गरे यसो सुनौ न।
अब यहाँ भिजिट
नीति बनाउनेहरू पनि आए?
पूर्व मुख्यमन्त्रीहरू आउनुभएको थियो, त्रिलोचन भट्ट अनि कुलप्रसाद केसी, उहाँहरू पनि एउटा संयोग परेको बेला आउनुभएको थियो।
हजुर
अहिलेको मुख्यमन्त्री कमलबहादुर शाहजी माननीय हुँदाखेरि उहाँ चाहिँ माननीय निर्वाचित भइसकेपछि गत अघिल्लो वर्षको होइन, 2 वर्ष अगाडिको भन्न अन्तिम लटको फल खाएर जानुभएको थियो।
हजुर हजुर
अब नीति बनाउने कुराहरू उहाँको राजनीतिक विचार या चाहिँ चेतनाको भरमा पर्ने कुरा हो। अहिले मुख्य के छ भने किसानहरूको समस्या के छ भने अब यहाँको मेयर साहब आउनुभयो, पूर्व मेयर महादेव बजगाईजी आउनुभयो, उहाँले उहाँको कार्यकालमा 65,000 रुपियाँ चाहिँ यहाँ अनुदान दिनुभएको थियो होइन, सहयोग गर्नुभयो।
अनुदान। हजुर। अहिलेको मेयरले कति?
अहिलेको मेयरले यो घेरबारको लागि भनेर 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। र त्यस्तै विभिन्न व्यक्तित्वहरू, माननीयहरू, पूर्व माननीयहरू, अब मेरो आफ्नो लेभलको उसले हिसाबले पनि अब धेरै मान्छेहरू आइरहनु भएको छ।
हजुर, त्यो आइरहेछन्। तर चाहिँ जस्तो कामहरू गरिरहँदाखेरि आशा गर्न सकिने, अपेक्षा गर्न सकिने, यसबाट जीविकोपार्जन गर्न सकिने भन्ने एउटा आशा पलाउन सक्छ अथवा आशा जगाउन सकिन्छ?
मेरो के छ भने मेरो उमेरका हिसाबले म 50 वर्षको भएँ। मैले 10 वर्ष प्लान बनाएर यसमा लागेको हुँ उत्पादनमा।
हजुर।
मैले 58 वर्षको उमेरमा आफू आत्मनिर्भर भएको र अरू मेरो जीवनशैली बदलिएको देखाउने मेरो योजना छ। म जस्तै कि अहिलेको जो जीवनशैली मैले बिताइरहेको छु, यसभन्दा फरक जीवनशैली, आफ्नो समृद्ध जीवनशैली बनाउने मेरो योजना छ र म त्यो कुरामा लागेको छु।
अनि जस्तो
र कृषि नेपालमा सजिलो छैन। कृषि भनेको किनकि राज्य कृषिप्रति उत्तरदायी छैन। राज्य त कहाँ हो भने अनुदानको हिस्सा कसलाई दिन्छ? बिचौलियालाई दिन्छ, होइन, दलालहरूलाई दिन्छ, गैर किसानहरूलाई दिन्छ, झोले किसानहरूलाई दिन्छ र अर्को के हो भने पुगेका मान्छेहरूलाई दिइरहेको छ। नदेऊ भन्ने त हाम्रो होइन, राज्यलाई आवश्यक परेको कुरामा उत्पादन कृषि जोन बनाएको ठाउँको पनि हामीले हविगत देख्यौँ। अब नेता कृषि जोन बनाएको ठाउँमा त के हो भने सरकारहरू जति बदलियो नि तर चाहिँ त्यो नीति बदलिनु भएन।
कृषि जोनहरूका
र अहिले केही कोही युवाहरूले केही गर्छु भनेर यहाँ भन्छ भने विदेश गएर आएको युवा पनि धेरै कुरा सिकेको छ, यहाँ गर्छु भने उसलाई आधार बनाइदिनु पर्यो नि त राज्यले।
आधार बनाइ नदिने, पार्टीका मान्छे आफ्ना पार्टीका मान्छेलाई चाहिँ बजेट दिने।
राज्यको नीति कमजोर अथवा यो प्रति जिम्मेवार जवाबदेही नभएका कारण कृषि क्षेत्रले प्रगति गर्न नसकेको मान्न सकिन्छ होइन?
नेपाली नेताहरूले ढाँटेको दुईटा कुरा हो कि एउटा नेपाललाई कृषि प्रधान देश भनेर ढाँटिरहेछन्, जो कि कृषि प्रधान देश भएपछि कृषिमा आत्मनिर्भर बन्नु पर्यो, त्यो सत्य छैन, त्यो कुरा झुटा छ हैन। अर्को कुरा के हो भने नेपालमा हरियाली छ भनेर ढाँटिरहेका छन्, अब त्यहाँबाट पैसा ल्याइरहेका छन्, हाम्रो देशमा रुखहरू छन् भनेर। तर के हो भने अहिले पनि जन यो बसोबास गरेको क्षेत्रलाई सबैलाई मान्ने हो भने, हटाउने हो भने लगभग 60% चाहिँ भूभाग चाहिँ के भनेपछि अब चाहिँ वनरहित भएको छ, वन छैन त्यसमा। त्यही भएर हामीले भनेको के भने कृषि प्रधान भनेपछि कृषिलाई प्राथमिकता, बजेट कति आएको छ कृषिमा? कृषिमा बजेटै छैन, हो, कृषि चाहिँ शिक्षामा के हो भने प्राविधिक शिक्षालाई चाहिँ बढाउनु पर्यो, कृषि नीति बनाउनु पर्यो, ठाउँ ठाउँमा विज्ञहरू राख्नु पर्यो।
नीति राम्रो भएन, यो कुरा बुझौँ।
ड्रागन फ्रुटको विज्ञ यो सुदूरपश्चिममा कोही पनि छैन।
कति यो सुदूरपश्चिममा कति ठाउँमा चाहिँ तपाईँको के छ जानकारी, कति जति ड्रागन खेती?
सुदूरपश्चिममा महेन्द्रनगरमा एउटा के अरे रमेश चन्द भन्ने पूर्व डिएफओ लगायतको एउटा चाहिँ टिमले गरेको छ त्यहाँ, उहाँहरूले 6 बिघामा गर्नुभएको छ।
ए रमेश चन्द,
सुदूरपश्चिममा सबै मिलाएर चान्चन सानो ठुलो मिलाएर 20 बिघाभन्दा बढी छैन। र अतरियामा भएको एउटा खेती थियो गोदावरीमा, त्यो पनि अस्ति उखेले भन्ने सुनेको थिएँ।
यसलाई किन उखालेछन् त्यो?
त्यो यसमा 153 प्रजाति हुन्छ। अब सही प्रजाति परेन, सही बिउ छनौट गर्न परेन भने अब त्यो पछि फल राम्रो दिन्न, त्यस कारणले हो कि के हो मैले सत्य कुरा बुझेको छैन होइन।
ए जस्तो ढकालज्यू, जस्तो यहाँले आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट अरू जुन किसानहरू, कृषकहरू, अरू साथीभाइ जो जो इच्छुक छन् नि, तिनीहरूलाई के टेक्निकलीदेखि लिएर सबै आफूले पाएको चाहिँ उहरू गर्न तयार छु अथवा त्यस्तो भइदिन भए हुन्थ्यो भन्ने छ कि कसो छ, के छ सम्भावना?
अब हामीले हाम्रो कृषि फर्म भूमिपुत्र कृषि तथा पशुपन्छी फर्म हो। हाम्रो यो फल चाहिँ के भने हाम्रो अहिले क्षेत्रफल थोरै भएको कारणले फल पुगेको छैन होइन। हाम्रो ग्राहकहरू बढी छ, हाम्रो क्वालिटी राम्रो छ, माग बढी छ, क्वालिटी राम्रो छ, स्वाद चाहिँ मिठो छ, तर माल छैन।
यसको माग चाहिँ बढिरहेछ।
अहिले पनि मसँग 2 क्विन्टलको अर्डर छ, खुद्रा अर्डर हो, फेरि यो होलसेल बजारमा बेच्ने अर्डर होइन। प्रत्येक व्यक्ति स्वस्थ रहनका लागि खाने, नियमित खाने व्यक्तिहरू 2 क्विन्टल अर्डर चाहिएको छ। अब यो फल पाक्न अझ केही दिन लाग्छ। त्यसो हुँदाखेरि हामीले के अफर गरेका छौँ भने जो मान्छे हाम्रो जातको बिरुवा रोप्छ 2 बिघासम्म होइन, हामी चाहिँ उनलाई बिउ पनि दिन्छौँ होइन, प्राविधिक शिक्षा पनि सल्लाह पनि दिन्छौँ र उनले उत्पादन गरेको फल हामी किनिदिन्छौँ।
त्यसलाई जस्तो एउटा
अर्को वर्षबाट उत्पादन हुन्छ, उनलाई मार्केटको समस्या हुँदैन, हामी किनिदिन्छौँ त्यो फल।
भनेपछि यो ड्रागन फ्रुट्स गरेपछि अब यो कुहिन्छ कि बारीमै कुहिन्छ कि रहन्छ कि भन्ने त्यस्तो छैन।
अब नजानेपछि कुहिन्छ। अब यसको बजार व्यवस्थापन गर्न नजानेपछि यो कुहिन्छ पनि, यो तरकारीको भाउमा जान्छ। यसको अहिले राम्रो जातको फलको चाहिँ रेट भनेको अहिले काठमाडौँमा 800 देखि 1000 रुपियाँ छ एक ग्रेडको माल होइन। अब गाउँमै पनि 750 800 रुपियाँ छ। अनि दोस्रो लटको दोस्रो ग्रेडको माल 600 700 रुपियाँ छ। अनि लोवर क्वालिटी यसमा त 153 जाति छ, सेतोवाला र नन ग्रेडिङवाला साउनको महिनामा 300-400मा पनि आउँछ। तर पछि अब चाहिँ फल उत्पादन त घटिहाल्यो होइन, अब बढ्दै जान्छ यसको रेट।
यसलाई जस्तो 12 महिना फल्ने बनाउन सकिँदैन, के हुन्छ त्यो?
यो अब त्यो त त्यो अब भिडियोमा हामीले देखेका छौँ होइन।
तर यसको खास भने,
त्यसको लागि लाइटिङको व्यवस्था अन्य व्यवस्था गर्यो भने हुन्छ भन्छन् होइन।
तर यसको खास फल्ने सिजन कहिले?
कृत्रिम सिजन भनेको नेपालमा है, मैले अब यो मनसुनको हिसाबले नेपालको हावापानीमा असारदेखि कार्तिकसम्म यो हो।
अच्छा, ठिक है।
अब यो ड्रागन फ्रुट को चाहिँ राम्रो भविष्य देखिरहेका छौँ हामीले।
अनि यसको बिरुवाहरू कसरी बनाउनु छ?
यो हामीले यो बिरुवाहरू, यो फल, यो हाँगा चाहिँ वयस्क भयो, यो फल दियो, यो परिपक्व हाँगा मानिन्छ।
हजुर।
अब यो व्यापार गर्नेवालाले के गर्छन् भने यो मुना हाँगोलाई पनि काटेर बिरुवा बनाउँछन्। यो सजातीय बिरुवा भएकोले सरिहाल्छ होइन। तर यसको गुण के भने परिपक्व नभएको हुनाले यो पछि फल राम्रो दिँदैन।
भने परिपक्व भने यो
त्यसकारणले जो परिपक्व छ यो फल दियो, यो परिपक्व छ। अब यसबाट काटेर हामी चाहिँ यसलाई बिरुवा बनाउँछौँ कलमी।
कलमी बनाउने।
अब यसलाई काटेर ट्रिटमेन्ट गरेर यो 1 महिना लाग्छ यो।
अनि यो ट्रिटमेन्ट गर्ने तपाईँले कहीँ सिक्नुभयो कि आफ्नै तरिकाले चाहिँ
हामीले तालिम पनि लियौँ र अब यो अनुभव गर्दै गयौँ। हामी आफैले चाहिँ बिरुवा बनाएका छौँ र आफ्नै बारीमा रोपेर हामीले फलाइसकेका छौँ।
यो ड्रागनको
यहाँ तपाईँलाई एउटा देखाउँछु म यहाँनिर हाम्रो यो बिरुवा, हजुर, यो हामीले ट्रिटमेन्ट गरेर बनाएको बिरुवा हो।
कलमी हो यो।
यो बिरुवामै फल दिएको छ होइन।
अब यो हेर्न सक्नुहुन्छ तपाईँले, यो अलगै, यो त्यहाँको होइन, यो अलगै हो यो।
भनेपछि यो चाहिँ अब यो हामी बेच्न सक्छौँ? यो कलमी भयो, यो बिरुवाको रूपमा हामी बिक्री गर्न सक्छौँ।
एकदम एकदम बेच्छौँ। र यस्तो हामीसँग धेरै 1500 बिरुवा छ।
अनि अब यसलाई जस्तो तपाईँले अब यसलाई के परिकल्पना, यहाँ त हामीले सुने पनि छौँ ड्रागन फ्रुट्स पार्क के के बनाउने भन्ने पनि चाहिँ कल्पना परिकल्पना छ क्यारे यहाँको होइन?
ए
त्यसको लागि यो उपयुक्त पर्याप्त अनि यो खालको छ त जग्गा जमिन?
यो महत्त्वपूर्ण कुरा उठाउनु भयो। अब अलिकति हामीसँग जग्गा थोरै भयो, त त्यसका बावजुद हामीले के भनेका छौँ भने अब आधुनिक कृषि प्रणाली भनेको एग्रो टुरिज्मलाई जोडेर गर्नुपर्छ, कृषि र पर्यटनलाई जोड्नुपर्छ। त्यस कारणले हामीले यहाँ चाहिँ 10 कट्ठा पनि बढायौँ होइन, 5 कट्ठाहरू बढायौँ। लम्कीमा 10 कट्ठा जग्गा पाउनु पनि मुस्किल हो होइन, अब आफ्नै जग्गा बढायौँ। त्यसपछि हामीले यतातिर मान्छे चाहिँ अवलोकनकर्ताहरूको लागि,
यो के पार्क बनाउँदै हुन्छ?
भिजिटरहरूको लागि हामीले चाहिँ यसको नाम हामीले ड्रागन पार्क नै राखेका छौँ।
हजुर।
र हामी त्यो आकर्षण सहितको त्यहाँ हामीले पोल लगाएका छौँ, त्यो पनि एउटा भिजिटरहरूलाई माथि चढेर हेर्ने एउटा सेल्फी खिच्ने हो, सेल्फी टावर, माथि चढेर फोटो खिच्ने ठाउँ हो।
ए भ्यू टावर जस्तो सेल्फी टावर। हजुर।
र यो हाम्रो चाहिँ पसल, अब भन्न यहाँबाट हाम्रो सेलिङ हुने, यहाँबाट लम्कीको क्याम्पस चोक भनेपछि सबैलाई बुझ्न पनि सजिलो, अनि यो बाटो पनि फराकिलो।
हजुर।
अब यहाँ हामीले चाहिँ पसल गर्ने भन्ने चाहिँ योजना बनाएका छौँ। र अबको कृषि अथवा व्यवसायहरू एकीकृत भन्न कृषि प्रणाली बनाउनु पर्छ भन्ने हामीलाई लाग्छ।
यो कहिलेसम्म हजुरको यो कहिलेसम्म यो पार्क यसमा के के बनाउनु छ?
यो दसैँमा ओपनिङ हुन्छ। अब यसमा हामी अलिकति सिम्बोलिक हिसाबले पहिचान दिने हिसाबले बनाउँछौँ र मान्छेको सम्पर्क स्थानको हिसाबले यहाँ बनाउँछौँ र भिजिट फोटो खिच्ने ठाउँ बनाउँछौँ यहाँ मान्छेहरूको आकर्षणको लागि।
हजुर।
र हाम्रो उद्देश्य के छ भनेपछि लम्कीचुवामा रहेका विद्यार्थीहरूलाई धेरै कुरा थाहा छैन, तिनीहरूलाई भिजिट गराउने, अवलोकन गराउने भन्ने छ। त्यसमा हाम्रो व्यावसायिक उद्देश्य पनि छ होइन। अबको कृषि भनेको पर्यटनसँग जोडेर गर्नुपर्छ भन्ने छ। अब अहिले
अब अन्तिम जस्तो अबको परिकल्पना जस्तो 5 कट्ठा 10 कट्ठा अरू थपेर त नयाँ थप्दै हुनुहुन्छ होइन?
हजुर
अब जस्तो अब अरू नयाँ यो नै गर्न पाए हुन्थ्यो भनेर त्यस्तो खालको एकदम मनमा अनि कसैले यो खालको सपोर्ट गरिदिन पाए म अझ यो बनाउन सक्थेँ भन्ने त्यस्तो के लागेको छ?
एकदम लागेको छ मलाई। म गणेश ढकाल हुँ र मेरो हातहरू हेर्नुहोस्, यहाँ हातमा फोकाहरू उठेका यी ड्रागनको काँडाहरूले हो। म चाहिँ 4 देखि 6 घन्टा, कम्तीमा 2 घन्टा आफ्नो बारीमा हरेक दिन मिहिनेत गर्छु र त्यसको परिणामस्वरूप मैले 18 महिनामा फल्ने फल 10 महिनामा फलाएको हुँ। र मेरो एउटा ठुलो इच्छा के छ भने 3 देखि 5 बिघासम्म ड्रागन फ्रुट खेती गर्ने इच्छा छ। त्यसको लागि उपयुक्त जग्गा त्यो मेरो योजनामा छ, हाइवेबाट देखिने उपयुक्त जग्गा र एग्रो टुरिज्मसँग जोडेर गर्ने। त्यहाँ मान्छेहरू, म तपाईँलाई के गर्छु भने मैले यो खेती गर्दाखेरि मैले यहाँ आर्थिक सपोर्टको लागि ब्याङ्कहरूमा लोन लिन जाँदाखेरि बडा मलाई च्यालेन्ज भएको थियो, पत्याएका थिएनन् होइन।
परिकल्पना।
अनि राजनीतिक अब दृष्टिकोणले पनि हेरेँ र अब केही खेतीपाती सुरु नगरेको कारणले जम्मा 10 लाख पनि पत्याएका थिएनन्।
अहिले चाहिँ अहिले के छ?
अहिले हामीले यससँग जोडेर 40 लाखको प्रोपर्टी बनाइसकेका छौँ। हाम्रो आफ्नो निजी प्रोपर्टी छोडेर हामीले 6 कट्ठा अरू जग्गा पनि किनेका छौँ होइन, योसँग जोडेर व्यावसायिक योजनाको हिसाबले।
हजुर।
र
अनि अब यस्तो गरौँ, अब यसलाई चाहिँ अब यो जस्तो लोकेसन यहाँ ड्रागन फ्रुट्स
म तपाईँले भनेकै कुरा भन्दै थिएँ। त्यस कारण यदि कोही पैसा कमाउन चाहने मनगारी मान्छे, व्यावसायिक चेतना भएको मान्छे छ भने होइन, हामीलाई एउटा सहयोग भन्न, मलाई त्यो अवसर मिल्यो भने, नेपाल सरकारले त्यो अवसर दियो भने या कुनै निकायले अवसर दियो भने मैले 3 देखि 4 वर्षभित्र टोटल लगानी उठाउने होइन। मलाई अब अरू कुराको जानकारी भए पनि मुख्य मेरो भनेको ड्रागन फ्रुट नै हो। र यसको प्रशोधन गरेर हामीले जुस पनि बनायौँ र हामीले वाइन पनि बनायौँ होइन, प्रशोधन गरेर। अन्य यसमा फेसियल क्रिमहरू पनि बन्छ। यसमा अरू चाहिँ यसबारेमा मलाई अध्ययन पनि छ, अब सिक्दै पनि छु म।
ती व्यावसायिक उहरू प्रोडक्सनहरू भए होइन? अब हजुर, अब यसो गरौँ, जस्तो कैलाली चाहिँ यो वातावरण चाहिँ ड्रागन फ्रुट्सको लागि चाहिँ कैलालीको हावापानी उपयुक्त हो, उत्तम छ?
एकदम राम्रो छ र यसलाई अनुकूल बनाउने कुरा किसानको हातमा पनि छ। वातावरण मोटामोटी राम्रो छ, राम्रो छ भनेर यतै चाहिँ कहाँ यो पाल बजारको आसपासमा एउटा किसानले 900 बिरुवा हरायो भनेर प्रचार गरिरहेको थियो नि मिडियामा, त्यो कुरा सही थिएन होइन।
हजुर। हजुर।
त्यो के हो भने उसले लगाएर छोडिदिए, घर गएर अब ड्रागन फ्रुट फल्यो कि भनेर हेर्न आएपछि यो ड्रागन फ्रुटलाई 3 महिना लगातार हेरेन भने यसको साइज घटिहाल्छ।
ए मेहनत पनि छ।
यो लहरे हो होइन, बाली लहरे हो।
अनि यसको बिमा पनि गर्नु भएको छ? बिमाको व्यवस्था पनि के छ?
बिमा हामीले गरेका छैनौँ। यसको अब नेपालमा अब कृषिको बिमाको कुरा अब अलि च्यालेन्ज नै छ होइन, त्यसबारेमा धेरै अध्ययन पनि गरेको छैन।
ठिक छ।
अहिले हामीले यो क्षेत्रफल बढाउने र अलिकति यसलाई योजनाबद्ध ढङ्गले अगाडि लिने योजना बनाइरहेका छौँ।
अनि यसले लोकेसन के ठ्याक्कै के भनेर आउने मान्छेहरू, मान्छे हेर्न आउनु पर्यो भने?
यसलाई यो सुदूरपश्चिमको प्रवेशद्वारमा 13 किलोमिटर यता होइन, लम्की बहुमुखी क्याम्पस, यतापट्टि हाम्रो लम्की बहुमुखी क्याम्पस छ, त्यसको प्रवेशद्वारमा दक्षिणपट्टि हाई टेन्सन तारको तल होइन, हाई टेन्सन तारको तल चाहिँ ड्रागन पार्क लम्की भनेर हेर्नुभयो भने गुगलबाट सर्च गर्नुभयो भने देखिन्छ।
100 मिटर त्यसरी।
अब गुगलबाट पनि सर्च गर्नुभयो भने ड्रागन पार्क लम्की कैलाली भनेर पनि गर्न सकिन्छ।
अब हजुर।
अब फेसबुकमा हामीले चाहिँ ड्रागन पार्क लम्की कैलाली पनि लेखेका छौँ, पहिला टिकटकमा पनि थियो होइन। र हाम्रो वाट्सएप नम्बर छ 9848445397। हाम्रो सम्पर्क नम्बर छ 9846672611 होइन। अब देश विदेशबाट पनि हाम्रो फल अर्डर गर्ने भएकाले उहाँहरूले हाम्रो फेरि अर्को के छ भने सुविधा हामीले दिएको, लम्की चुहामा हामीले फ्री होम डेलिभरी गरेका छौँ। कसैले 1 किलो फल चाहियो भनेर फोन गर्नुभयो भने हामी बिना शुल्क घरमा पुर्याइदिन्छौँ।
हजुर।
अनि हाम्रो सेवाको के छ भने हामीले काठमाडौँ झापामा पनि पठाएका छौँ र हाम्रो 10 मिनटदेखि 24 घन्टाभित्र हामी चाहिँ त्यो अर्डर पुरा गर्छौँ। हामीसँग फल पुग्यो भने, कहिलेकाहीँ पुग्दैन फल,
अर्डर त्यस्तो खालको भयो भने त्यो गर्छौँ।
हामी 24 घन्टामा काठमाडौँ पुर्याएको छौँ हामीले अर्डर गरेको।
ठिक छ। अन्तमा त्यस्तो केही भन्नै छुटे जस्तो यसो कसैलाई यसो सन्देश दिने खालको छोटोमा केही त्यस्तो रहेको छ त, केही भन्न मन लागिरहेछ?
अब मुख्य कुरा भनेको देशको अर्थतन्त्रको आमा अर्थतन्त्र भनेको कृषि हो। अब जुन पनि विकसित अविकसित देशहरू होइन, विकासको मेरुदण्ड भनेको कृषि हो। कृषिबाट माथि उठेर नै अन्य देशहरू चाहिँ पुँजी उद्योगको विकास गरेका हुन्। त्यसका अब हामी के सन्देश दिन चाहन्छौँ भने मैले एउटा सानो प्रयास गरेँ एउटा आवश्यकतामा होइन, अरूलाई प्रेरित होस् भने, प्रेरणा होस् भने पनि हो। आज हरेक मान्छेले आफ्नो छोरालाई उच्च शिक्षाको लागि विदेश पठाइरहेको छ ऋण कढाएर होइन, अनि विभिन्न ढङ्गले विदेश गएर बढी पैसा आउँछ भन्ने छ। अब हरेक मान्छे विवाहित मान्छे विदेश गएको छ, तर घरमा आउँदा उसको स्वास्नी बच्चाहरू भेटिएको हुँदैन र उसको चेतना स्तर पनि बदलिएको हुन्छ। पैसाको कारणले मान्छे नेपालीहरू बिग्रिरहेको छ, पैसा नभएर पनि बिग्रिरहेको छ, पैसा पाएको मान्छे पाएर बिग्रिरहेको छ।
भएर
अब मान्छे नेपालीको ट्रेडिसन के छ भने पैसा बढी भयो भने उसले घर लगाउँछ, ब्याङ्कले घर लगाउनलाई लोन दिन्छ। तर नेपाल सरकारको नीति के हुनु पर्यो भने उद्योग गर्नलाई बिना भन्न शर्त ऋण दिनु पर्यो अथवा सापट दिनु पर्यो होइन, घर लगाउने होइन उद्योग गर भनेर प्रेरित गर्नु पर्यो। 50 लाख 1 करोड नभएका मान्छेहरू कम छन् प्रोपर्टी भएका। अब मेरो जग्गा यो 5 कट्ठा जग्गा हो, यस्तै मसँग 2-4 कट्ठा अरू छ, 6 कट्ठा नम्बरी जग्गा छ। यो सबैको भ्यालुएसन गरेपछि यहाँ करोडौँ रुपियाँ हुन्छ। त्यो सरकारले गर्दिन्न होइन। त्यो सरकारले त्यो गर्ने हरेक नेपालीलाई त्यो उसको प्रोपर्टीको भ्यालु गरेर उसलाई उद्योगमा प्रेरित गर्ने भने हाम्रो देश 10 वर्षमा बदलिन्छ। त्यस्तो गर्ने सरकारको नीति छैन। दलाल पुँजी, निगम पुँजी भित्र्याउने, कमिसन खाने होइन, विदेश पठाउने जो काम भएको छ यो गर्नु हुँदैन। र सचेत युवाहरूले के गर्नु पर्यो भने आफ्नो बौद्धिक चेतना स्तर, आर्थिक चेतना स्तरबाट कसैले कृषि गर्ने, कसैले उद्योग गर्ने, कसैले व्यवसाय गर्ने नेपालमै गर्नुपर्छ।
कृषि नीति व्यवसाय गर्ने।
नेपालमा गरेपछि हुन्छ। नेपालको राजनीति बदल्न जरुरी छ। अहिलेको नीति भनेको यो दलाल पुँजीवादको नीति हो। यदि यसलाई समाजवादको नीति ढाल्न सकियो भने, समाजवादी नीति बनाउन सकियो भने यो देशको प्राकृतिक सम्पदाहरू प्रयोग गरेर 10 देखि 15 वर्षभित्र समृद्ध बनाउन सकिन्छ।
हस् हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हामीले त्यो देखेका छौँ। हजुर, धन्यवाद यहाँलाई पनि यो अवसर दिनुभयो र सुदूर सन्देश टेलिभिजनको पनि प्रगतिको हामी कामना गर्छौँ।
हस्
फेरि पनि यहाँहरूले यहाँ आउने चाहिँ अवसर दिनुहुनेछ। ल, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।